नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामी रिडीदेखि तानसेनसम्मको सडक यात्रा गर्न गइरहेका छौँ। अहिले हामी रिडीको रुरु क्षेत्र तीनमुखे पुलदेखि हाम्रो यात्रा सुरु गरिसकेका छौँ। अब यो पुल पार गरिसकेपछि हाम्रो पाल्पा जिल्लामा यात्रा सुरु हुनेछ। आउनुहोस्, भिडियोमा लाइक गर्दै हाम्रो यात्रा सुरु गरौँ। साथीहरू, रिडीदेखि तानसेन 34 किलोमिटरको दूरीमा रहेको छ, जसलाई पार गर्न 1 घण्टा 15 मिनट जति समय लाग्ने गर्दछ। अहिले हामी पाल्पा जिल्लामा प्रवेश गरिरहेका छौँ। अब पाल्पा जिल्लाको सुन्दर गाउँठाउँ, हरियाली पहाड, एकदमै लोकल कुराहरू हेर्दै सडक र सडक वरिपरिको भ्यू हेर्दै अगाडि बढिरहनेछौँ। सो यात्रामा सँगै साथ रहनुहोला।
पानीको कारणले। अहिले बल्ल अलिकति व्यवस्था भयो होला, नत्र त पहिला त्यही घैँटो देखेर बिहा गर्ने।
यो घरमा पानी छ। टाढो लिन जानु परेन नि।
हामी ट्रेनिङमा वाटर सप्लाईको केमा एकचोटि ट्रेनिङ हुँदाखेरि त्यति बेला गइरहेको थियो। पहाडमा जहाँ अब छ त्यसरी आफ्नो घरको लागि सङ्कलन घरबारको छतको पानी त्यो ट्याङ्कीमा सङ्कलन गर्ने के।
सबै बिचमै आउनुपर्छ।
बाटो कति टाइम लाग्छ?
लगभग
के हो
2-3.5 घन्टा लाग्छ क्या।
कहाँ पुग्ने?
2-3.5 घन्टा लाग्छ क्या।
रानीमहल पुग्न कि घर पुग्न? यही बाटो गएको तानसेनबाट?
तानसेनबाट अझै त्यहाँ नेलचोक पुगेर नि उहाँ स्याङ्जातिर जानु पऱ्यो होइन। त्यहाँ लगभग 20 मिनटको बाटो छ। त्यहाँबाट अझै लगभग कति 18 कि कति किलोमिटर तल झर्नु
स्याङ्जा पुग्नै पऱ्यो।
स्याङ्जा पुग्नु पऱ्यो होइन, अझैको बाटोतिर जानु पऱ्यो कि। लाग्छ कि 2-3 घन्टा त लाग्छ कि।
तानसेनबाट त्यहाँ रानीमहल पुग्नु, रानीमहलबाट
त्यो त अब धेरै लाग्छ नि। अब फेरि तल जानु पऱ्यो, त्यहाँ एकछिन अब हेरी होइन, त्यहाँबाट फेरि माथि आउन त्यही पाहाडै पाहाड हो। त्यहाँ अब बाटो त्यही हो। 20 किलोमिटर भनेपछि 1 घन्टा लाग्छ हामीलाई फर्किन नै, यहाँ माथि पुग्न। त्यहाँबाट त अझै
कहाँ निस्किन्छ त्यहाँबाट? रानीमहलबाट कहाँ निस्किन्छ?
त्यहीँ जताबाट जाने त्यहीँबाट फर्किने हो कि त्यही बाटो।
पानी सुस्ता बिस्तारै नझार्नु होला है।
अलि चाँडै भएको भए अलि जानु हुन्थ्यो।
भरोसाको झार्नुहोस् क्या।
यता मान्छे यता
ए यता नि, यता नि, यता पनि। कति मकै हो यार।
गाह्रो छ।
सिमी।
बोल्यो भने लड्नै पर्छ।
अनि आफ्नो चालक।
पिट्नै खोजेछ मकैले।
हिँड्ने, हिँड्ने, हिँड्ने।
मकैले पिट्नै खोजेछ।
उहाँ हाम्रै घर।
मकैले पिट्छु भनेको के लिएन भनेर।
उहाँ हाम्रो घरमा नपाइने यहाँ चाहिँ।
मकै हामीलाई गाडीबाट
मकै नखान पारे त केही पाइएन यहाँ। हँ? केही पाइएन यत्रो पहाडमा। नयाँ चिज हाम्रो नपाइने, यता पाइने। नचोर्न पनि थिएन यहाँ त।
कपडा बाहेक अरू केही थिएन। ठाउँ सानो भएर हो कि त्यो होइन, बजारको ठाउँै सानो भएर।
मकै नखाने।
मुछिसक्यो।
कति ठुल्ठुलो
खलासै के छ?
12 12। खै त।
खाना नखाए झन् जम्मै पुरै खेतै गर्नु पर्दैन, केही गर्नु पर्दैन।
12 बजे पुग्छ।